सरकारले सन् 2030 भित्र दिगो विकासको लक्ष्य हासिल गर्ने संकल्प लिएको छ। त्यसका लागि गरिबीको रेखामुनि रहेको जनसंख्याको ठूलो भागलाई माथि उठाउनु मात्र होइन, स्वास्थ्य क्षेत्रमा पनि निकै सुधार गर्नुपर्नेछ। अहिलेसम्म स्वास्थ्यमा भएका सुधार सुस्त देखिएका छन्। यही गतिमा अघि बढे लक्ष्य हासिल गर्न कठिन हुने देखिन्छ।
सन् 2030 भित्र मातृ मृत्युदर प्रति 1 लाखमा 70 पुर्याउने लक्ष्य सरकारको छ, तर अहिले प्रति लाख 239 रहेको छ। बाल मृत्युदर प्रति 1000मा 25 हुनुपर्नेमा अहिले 28 छ। नवजात शिशु मृत्युदर हाल प्रति हजारमा 16 छ, जबकि सन् 2030 भित्र दिगो विकासका लक्ष्य हासिल गर्न नवजात शिशु मृत्युदर प्रति हजार 12 जना भन्दा कम हुनुपर्दछ। स्वास्थ्य मापदण्ड अनुसार 4 पटक गर्भवती जाँच गर्ने महिलाको संख्या हालसम्म 71% पुर्याउने लक्ष्य भए पनि त्यो 52.6% मात्र सीमित छ। यी बाहेक बालबालिकालाई दादुरा खोप, प्रजनन दर लगायत सूचकहरूमा समेत उल्लेखनीय सुधार हुन सकेको छैन।
एज अ त्यसको अडिटरको हिसाबले ती कार्य सम्पादन र कार्यक्रमसँग जोडिएको र फिस्कल म्याटरको उसले हेर्दाखेरि लक्ष्यअनुसार काम गर्ने र ती लक्ष्यलाई प्राप्त गर्नको निम्ति हामीले देखिने जुन अप्ठ्याराहरू छन् ती कुराहरूलाई फुकाउँदै जानुपर्ने र हाम्रो प्रशासनिक संरचनालाई चुस्त बनाउने र हाम्रो कार्य सम्पादनलाई नतिजामुखी बनाउने नै हो।
दिगो विकासको लक्ष्य हासिल गर्न सन् 2030 सम्ममा मातृ मृत्युदर, नवजात शिशु र बाल मृत्यु दरमा अझै धेरै सुधार गर्नुपर्ने देखिएको छ। अहिलेकै गतिमा गए लक्ष्य हासिल गर्न निकै कठिन हुनेछ।
व्यवस्थापनको समस्या छ, अर्को स्रोतको समस्या छ, अर्को भएकै स्रोतहरूलाई राम्रोसँग परिचालन गर्न सक्ने समस्या छ। अस्पतालमा ल्याएर उपचार गराउन सक्ने अवस्था भएका मान्छेहरू कुना काप्चामा त एकदमै कम छन् होला। अनि भएका मानिसहरूलाई सबैजनालाई अस्पताल लैजान सक्ने अवस्था पनि छैन बाटोघाटोको कारणले। त्यसै कारणले यस्ता यो हेर्दाखेरि यो एउटा घटना हो र यस्ता घटनाहरू नेपालमा थुप्रै छन्। त्यसै कारणले गर्दाखेरि व्यवस्थापूर्वक दुःखपूर्वक मैले भन्छु कि यो नेपालमा दिगो विकासको लक्ष्यहरू हुने हामीले हासिल गर्ने सम्भावना चाहिँ कमै छ।
दिगो विकास लक्ष्य हासिल गर्न सरकारले प्रत्येक वर्षको छुट्टा छुट्टै लक्ष्य निर्धारण गरेको छ, तर ती लक्ष्य कहिले पनि पूरा भएका छैनन्। त्यति मात्र होइन, भएका उपलब्धि समेत गुम्दै गएका छन्। सरकारले कोभिडका कारण स्वास्थ्य क्षेत्रमा विगतमा हासिल भएको उपलब्धि समेत गुम्न थालेकाले दिगो विकासका लक्ष्य हासिल गर्न सरोकारवाला सबै निकायको सहयोग अपरिहार्य रहेको जनाएको छ।
कोभिड-19ले गर्दाखेरि विगतमा हामीले हासिल गरेका धेरै उपलब्धिहरू गुमेका छन् भनेर विभिन्न चाहिँ प्रारम्भिक हामीलाई चाहिँ सर्वेक्षणहरूका परिणामहरूले देखाएका छन्। त्यो भएर हामी चाहिँ अहिलेसम्म गरेको काममा अगाडि प्रगति गर्न मात्रै होइन कि बिचमा जुन क्षति भएको छ त्यसलाई परिपूर्ति गर्नको लागि पनि थप काम गर्नुपर्ने हुन्छ। त्यसका लागि थप साधन स्रोत पनि आवश्यक पर्छ र मैले अघि पनि दोहोऱ्याएँ कि यसमा चाहिँ स्वास्थ्य मन्त्रालय एक्लैले सम्भव हुँदैन।
सरकारले नयाँ योजना र कार्यक्रम ल्याउन सकेन भने दिगो विकासको लक्ष्य हासिल गर्न कठिन देखिएको छ। यसले अन्तर्राष्ट्रिय जगतमा गरेको प्रतिबद्धता पूरा नहुने मात्र होइन, मुलुक अझ लामो समयसम्म विकासमा पछि पर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ।